सबैजनालाई मेरो नमस्कार छ। म आज तपाईहरुको लागि भने धेरै दिन पछाडि फुटबलको अपडेट्स लिएर उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। म तपाईहरुलाई आज नेपालका यो रोकिएको विश्वकप छनौटका खेलहरू कहिले हुन्छन् भनेर म तपाईहरुको अगाडि आज त्यही यस बारेमा डिस्कस गर्छु भनेर उपस्थित भइसकेको छु। र आज यस भिडियोमा भने म तपाईहरुलाई बीचमा एउटा फुटबलसँग रिलेटेड एउटा क्वेसन सोध्नेछु र त्यसको उत्तर यस भिडियोको अन्तमा पनि दिनेछु, त्यसैले यो भिडियो पुरा हेरिदिनु होला। दर्शकवृन्दहरू, आगामीको 2022 को विश्वकप कतारमा हुन आँटेको तपाईहरुलाई सबैलाई थाहा नै छ। त्यसैगरी नेपाल पहिलो पटक यस वर्ल्ड कप क्वालिफायर्सको दोस्रो चरणमा सिधै छनौट हुन सफल भएको थियो। यो दोस्रो चरणको छनौट खेल्ने क्रममा नेपालले कुवेत, अस्ट्रेलिया, जोर्डन त्यसैगरी चाइनिज ताइपे विरुद्ध आफ्नो खेल प्रदर्शन गर्नु परेको अवस्था थियो र अहिलेसम्ममा नेपालले यी टिम बीचसँग सबै अवे खेलहरू खेलिसकेको छ र कुवेतसँग भने होम खेल पनि खेल्न सकिसकेको छ। तर होम खेलका रूपमा कुवेतसँग भने नेपालले भुटानमा गएर खेलेको थियो, किनभने यहाँ नेपालमा दशरथ रङ्गशालाको काम जारी भइरहेको हुँदाखेरि, मर्मतको काम जारी भइरहेको हुँदाखेरि भुटानमा गएर खेल्नु परेको थियो। र आज यस भिडियोको मुख्य टपिक नेपालले आगामी रहेका छनौटका खेलहरू कहिले खेल्नेछ त को बारेमा डिस्कस गर्नुभन्दा अगाडि आजको तपाईहरुलाई फुटबलसँग रिलेटेड प्रश्न म सोध्न गइरहेको छु। क्वेसन एकदम ध्यान दिएर सुन्नुहोला र यस प्रश्नको जवाफ भने म अन्तिममा, यस भिडियोको अन्तिममा मात्र दिनेछु है त। प्रश्न यस प्रकारको रहेको छ, यस वर्ल्ड कप क्वालिफायर्स छनौट अन्तर्गतको खेलमा अहिलेसम्म नेपालले एउटा मात्रै टिम विरुद्ध जित निकाल्न सफल भएको थियो। नेपालले चाइनिज ताइपे विरुद्ध उत्कृष्ट 2 गोल गर्दै जित निकाल्न सफल भएको थियो। र अब मलाई भन्नुहोस्, ती 2 गोल नेपालका कुन खेलाडीले गरेका थिए? अहिले कोरोनाका कारणले गर्दाखेरि विश्व नै आतङ्कित भइरहेको छ र लगभग लगभग सबै स्पोर्ट्स रिलेटेड गेम्सहरू स्थगित भइरहेको अवस्थामा भने एएफसीले रोकिएका क्वालिफायर्स अन्तर्गतका खेलहरू यही अक्टोबर र नोभेम्बरमा गराउन सकिने भनेर फिफाले प्रस्ताव राखिसकेको छ। यसैले गर्दा पनि नेपालका होम गेमहरू रहेका हुँदाखेरि यही अक्टोबर र नोभेम्बरमा हुने उच्च सम्भावना देखिरहेको छ। र साथै अहिले अपडेट्स आइसकेको त छैन, त्यही पनि हल्लामा के आइरहेको छ भन्दाखेरि नेपालका आगामी खेलका सेड्युलहरू आइसकेको कुरा आइरहेको छ। यो कुरा सत्य हो या होइन त्यो म पत्ता लगाउनेछु र पत्ता लगाइसकेपछि तपाईहरुको लागि म त्यस बारेमा पनि भिडियो बनाएर नेपालका सेड्युलहरू पुनः ल्याएर उपस्थित हुने नै छु। अन्ततः साथीहरू, अक्टोबर र नोभेम्बरमा नेपालका रहेका खेलहरू हुने सम्भावना उच्च छ र लगभग कन्फर्म पनि छ भन्दै अघि मैले सोधेको फुटबल रिलेटेड प्रश्नको एन्सर अन्जन विष्ट रहेको जानकारी गराउँदै अहिलेका लागि म बिदा लिन चाहन्छु। हस्त नमस्कार।